अनि आज पनि प्र्याक्टिस गर्नुभयो, भोलि पनि प्र्याक्टिस गर्नुभयो। सकेसम्म के ख्याल गर्नुहोला भन्दा मादल क्लासको इनिसियल सुरुको मादल क्लासमा डे 1 मा जे सिकेको थियौँ त्यहाँबाट फेरि प्र्याक्टिस गर्नुहोला अनि डे 7 सम्म डे 8 सम्म पुग्नुहोला। यसले तपाईँले पहिला सिकेको बिर्सिनुहुन्न। यहाँ त कस्तो हुनुहुन्छ भन्दा एक महिना मादल सिक्नुहुन्छ, गाउँपालिकाले नगरपालिकाले सिकाउँछ, वडाले सिकाउँछ, त्यसपछि एक महिना मादल सिकेको म त बिर्सेँ, के बजाएको थिएँ के बजाएको थिएँ भन्ने हुन्छ। त्यो समस्या तपाईँहरूलाई नहोस्, तपाईँले सिक्नुहोस्, मलाई त्योभन्दा अरू केही पनि चाहिँदैन। आउनुहोस् अब आजको बिटमा जाउँ, सजिलो। अनि कतिपयले अलि ढिलो बोल्नु न सर भन्नुहुन्छ, अलिकति सम्भव छैन, किन भन्दा म 3 मिनटभन्दा सानो भिडियो बनाउन चाहन्छु। तसर्थ तपाईँहरूलाई अलिकति बुझ्न गाह्रो छ भने त्यो भिडियोलाई रिपिटेड सुन्नुहोला, कृपया मेरो लागि यति गरिदिनु होला। अब चाहिँ के गरौँ, आजको नयाँ बिट सिकौँ। हिजो सिकेको बिट अलिकति गाह्रो हो, त्यो सबैलाई बजाउन गाह्रो हुन्छ, त्यही भएर प्र्याक्टिस जारी राख्नु होला है त। आज सिक्ने बिट अलिक सजिलो छ, यो भजनमा एकदमै युजफुल हुने, खैजडीसँग एकदम मर्ज हुने, मिठो भएर बज्ने खालको बिट हो, मिक्स हुन्छ, हेर्नुहोस् है त। आज के के सिक्दैछौँ, खत खत घिताङ खत घिताङ खत घिताङ खत घिताङ। यो चाहिँ 1 2 3 4 4 हुँदै गर्दाखेरि नै दुईवटा बजाउनुपर्छ। जस्तै 1 2 3 4, यो चाहिँ के थियो 1 2 3 4 थियो, यो चाहिँ 1 2 दुईमै सकिएको छ खासमा। 3 र 4 मा यो चाहिँ दुईसम्म बजाएको चाहिँ कपी हुन्छ है। खत घिताङ 1 खत घिताङ 2, त्यही भएर यो खत घिताङ खत घिताङ धेरै बज्ने रहेछ। फेरि हेर्नु, खत खत घिताङ खत घिताङ खत घिताङ खत घिताङ। अब यो धेरै फास्ट फास्ट बजाउनु त कस्तो मिठो सुनिन्छ भजनमा बिच बिचमा बजाउनको लागि। तसर्थ यो हेर्नु होला फेरि है, खत घिताङ यसरी बजायो भने अलिकति राम्रोसँग हेर्नुहुन्छ कि, हेर्नुहोस् है दुईटामा खत घिताङ खत घिताङ खत घिताङ खत घिताङ खत घिताङ, यसरी यसलाई प्र्याक्टिस गर्नुहोला। आजको बोनस चाहिँ खत खत, यसलाई चाहिँ खत ताङ ताङ खत घिन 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 ताङ खत, यो बोनस खत एउटा चाहिँ थियो, एउटा चाहिँ ताङलाई दुईचोटि, यतापट्टि एउटै एउटा, यसलाई दुईचोटि हान्नुहोस् एकचोटि, ताङलाई दुईचोटि हान्नुहोस् एकचोटि चाहिँ घिलाई ताङलाई एकचोटि हान्नुहोस्, यस यतापट्टि चाहिँ एउटै, यो एउटा, यो चाहिँ फेरि अर्को। हेर्नुहोस् त फरक फरक बिट सुन्ने जस्तो हुन्छ, अझै मजा आउँछ। आजको मादल क्लासमा यति नै, भोलिको लागि फेरि अझै रमाइलो हुन्छ। मलाई फलो गर्नुभएको छ सायद। आजको मादल क्लास यति नै, हस्त टाटा बाई बाई। प्र्याक्टिस गर्नुहोला, नछोड्नु होला है, हार मानेर हुँदैन।